मजाको है,
अप्ठ्यारो पनि नलागेको।
यहाँ रहेछ सेतो सेतो।
होइन, माग्दा हुन्छ नि त नि, दिने कुरा त छुट्टाएको हुन्छ, लैजाऊ भन्ने हुन्छ नि त साथीभाइ। पढ्दै मलाई सोद्धा त अन्त। नगरमा उयोमा माथि मोटेलमा बिहा बहिनीको फुल दोकानमा जानु खोइ भने हेर्नु न भाइ।
ए कमलको फुल रहेछ यो चाहिँ।
अस्ति आएको।
अहिले हामी यो ठ्याक्कै मेची खोलाको बोर्डरमा छौँ, यो नेपालपट्टि हो, यो चाहिँ नेपाल। यो चाहिँ मन्जुसा होमस्टे रहेछ। अनि उहाँहरूले होमस्टे पनि चलाउनु हुँदो रहेछ। चल्छ है मजाले, आउँछन् साथीहरू।
हजुर, आउँछ, इन्डियन्सहरू आउँछ प्रायः जस्तो चाहिँ, बेङ्गोलीहरू।
ए बेङ्गोलीहरू आउनुहुन्छ। ए मन्जुसा होमस्टे यो पनि
अहिले पिरो बेच्ने नै
कटिङको अब
मजाको रहेछ त। यो
होला तर चिनिँदैन रहेछ,
तपाईँको लाग्छ नि हौ अक्टोबरहरू।
फुलेकै टाइममा हो भनेदेखि चाहिँ हामी
हजुर।
कलर चिनिन्छ नि त।
कलर चिनेर लान सकिन्छ।
चिनिन्छ नि त।
अब पत्ताबाट खासै यसो हेलो, गुड मर्निङ, नमस्ते and welcome back to my YouTube channel Village Life Marigold Labung. सुन्दर मौसमको यो बिहानीको प्रहर सँगसँगै तपाईँहरूको स्क्रिनसेटमा उदाएको छु। आज फेरि एउटा नयाँ नौलो भिडियो लिएर। आज चाहिँ मौसम राम्रो छ, घाम लागेको छ, घमाइलो छ, आँखा तिरमिर भइरहेको छ कि आँखाको अगाडि मेरो चाहिँ घाम छ नि त, सूर्य छ नि, त्यो भएको कारणले गर्दा सधैँ जस्तै आज पनि एउटा भिडियो लिएर आएको छु। आज भने हामी चाहिँ अस्ति हामी गएको थियौँ, दुईचोटि पुगिसक्यौँ होला सायद खोला गोदाम। त्यहाँनिर चाहिँ मैले एउटा सामान मगाएको थिएँ। एउटा भन्दा पनि यो जुन गमला देख्दै हुनुहुन्छ, यो गमला किनेर ल्याउँदाखेरि चाहिँ यो कम्ती आएको छ गमला चाहिँ, भनेको पुगेन क्या यो गमलाले, यो पटले पुगेन। त्यस कारणले गर्दा यो पट मगाएको थिएँ मैले। अस्ति हामीसँगै जानुहुने भाउजू चाहिँ उतै बस्नु भएको थियो, अनि उहाँले चाहिँ यो गमला ल्याइदिने भन्नुभएको छ आज। अनि उहाँ त्यो सँगसँगै एउटा फुल पनि छ। त्यो फुल चाहिँ मैले यो जुन फुल अस्ति किनेर ल्याएँ, उहाँले चाहिँ उहाँको आफ्नो नर्सरी फार्म पनि रहेछ। अनि उहाँले चाहिँ एउटा एक खालको फुल, त्यो फुलको नाम मैले बिर्सेँ, अडिसिया होला सायद, त्यो म हजुरलाई उपहार स्वरूप पठाइदिन्छु भन्नुभएको थियो मैले यो खरिद गरेको बेलामा। अनि त्यो पनि आउँदैछ होइन, सानो होला सायद, यति बेला सिजन चाहिँ त्यसको फुल्ने फल्ने सिजन चाहिँ होइन, तर त्यो पनि पठाइदिन्छु भन्नुभएको छ। अनि त्यो सँगसँगै त्यो गमला पनि मैले 6-7 वटा मगाएको थिएँ। त्यो लिनको निम्ति चाहिँ हामी जाँदैछौँ खोला गोदाम। त्यहाँसम्मको यात्राको विवरण हामी देखाउनेछौँ, दृश्यहरू देखाउनेछौँ, त्यस पछाडि फर्केर आएको दृश्यहरू आउनेछ। आजको भिडियो यसैमा चाहिँ खेलिरहनेछ, यही दृश्यहरूमा खेलिरहनेछ। भिडियोलाई अन्तसम्म हेरिदिनु होला। मौसम राम्रो छ, टाढो टाढो दृश्यहरू देखाउन सकिन्छ। मलाई लाग्छ आज आकाशतिर कतै पनि बादलको टुक्राहरू नदेखेको कारणले गर्दाखेरि हुस्से सायदै देखिँदैन होला। हुस्से आयो भनेदेखि चाहिँ दृश्यहरू देखाउनु गाह्रो पर्छ, हुस्से छैन भनेदेखि चाहिँ रमाइलो हुन्छ। आज रमाइलो छ, रमाइलो यो मौसममा चाहिँ वरिपरि चराचुरुङ्गीको आवाजहरू पनि धेरै सुनिन्छ। रुप्पीहरू तल तलको त्यो धुपीको टुप्पामा बसेर कराइरहेको छ होइन, त्यहाँ तल त्यो धुपी जुन देख्दै हुनुहुन्छ त्यहाँ बसेर रुपीहरू कराइरहेको छ होइन। नेउली बासिरहेको छ यता मेरो जङ्गलमा। अब आवाज चाहिँ यसले क्याप्चर गर्छ गर्दैन आवाज यता होइन, त्यसरी चाहिँ आवाजहरू चारैतिरबाट चराचुरुङ्गीको आवाज पनि आइरहेको छ। अथवा प्रकृति यसरी खुल्दाखेरि चाहिँ यसरी पशुपन्छीहरू पनि खुसी हुँदो रहेछ क्या। यो हुस्से बादल पानी भन्दाखेरि चाहिँ पानी अनिवार्य छ, तर पटक पटक आइरह्यो भनेदेखि चाहिँ नरमाइलो हुँदो रहेछ। आज चाहिँ रमाइलो छ। अस्ति हामी बहिनीलाई पुऱ्याउनु जाँदाखेरि पानी परेको थियो, पछिबाट हामी मिरिक घुम्न गयौँ, त्यस बेला पनि खासै त्यस्तो मजाले मौसम रमाएर खुलेको चाहिँ थिएन, तर पनि दृश्यहरू रमाइलो थियो। अब आज चाहिँ भने मौसम मजाले खुलेको छ। हामी त्यतिर जाँदैछौँ, भिडियो हेर्दै गर्नु होला साथीहरू। अस्ति मैले जुन यो पटहरू लिएको थिएँ, यो पट पुगेन रहेछ कि, मैले यो चारवटा यो ठुलो खालको लिएको थिएँ, अनि यो सानो खालको, यो चाहिँ अलिकति स्तरीय राम्रो, अलिक महँगो पऱ्यो। यो चाहिँ ठुलो भइकन पनि अलिक सस्तो रहेछ, अलिकति कच्चा कच्चा प्रकारको, प्लास्टिक चाहिँ प्लास्टिकको हो यो। अनि त्यही भएर मैले फुलहरू अलिकति मगाएको छु यताउताबाट। मसँग कतिजनाले सोध्नुहुन्छ क्या, मसँग चाहिँ फुलहरू यसो बिक्रीको लागि छ कि छैन भनेर। त्यो नर्सरी फार्म चाहिँ मसँग छैन, मैले घर डेकोरेसनको लागि फुल यसो कलेक्सन गरेर रोपेको मात्रै हो। अब बिस्तारै बिस्तारै सोच्नुपर्छ होला सायद फुलको लागि चाहिँ होइन, बिस्तारै। अहिले नै चाहिँ खासै छैन मसँग त्यस्तो दिने खरिद गर्ने त्यो बेच्ने फुलहरू चाहिँ मसँग छैन, तर म कलेक्सनमा चाहिँ जोड्दैछु बिस्तारै बिस्तारै। त्यो नर्सरी फार्म म खोल्ने बिस्तारै अब भविष्यमा। अहिले चाहिँ मलाई स्कुलले गर्दा पनि म भ्याउँदिनँ होइन, आफ्टर स्कुल चाहिँ अब स्कुल यदि छोडिएछ भनेदेखि चाहिँ अनि त्यति बेला चाहिँ फुलमा लाग्ने हो मजाले। अहिले त मसँग खासै छैन, मैले यो आफ्नै लागि मात्रै भनेर यो राखेको फुलहरू हो यिनीहरू।
यो चाहिँ यिनीहरू चाहिँ अस्ति मैले लिएर आएको, यो चेरी ब्लोसम अस्ति देख्नु भएको होइन। यो चाहिँ एकदम यसको I don't know the name of this plant, तर एकदम राम्रो छ। अब यसबाट चाहिँ म धेरैवटा प्लान्टहरू बनाउँछु, त्यस बेला चाहिँ दुई चारवटा चाहिँ सेलमा जान सक्छ। यो त बगनबिल्ला भइगयो होइन, स्नेक प्लान्ट यिनीहरू छ। यो रेड म्यापल मजाले यो जायो क्या अब चाहिँ, किनभने यो नजाग्ने थियो भने यो ओइलाउँथ्यो। अस्ति ल्याएर मैले रिपोर्ट पनि गरेको यसलाई। दिपा रेडी हुँदैछ। जुत्ता लाएर जाने कि चप्पलमै जाने? जुत्ता लगाऊ है, अप्ठ्यारो हुन्छ हिँड्नलाई। छोरी खाना पकाएर दैलोहरू थुन्नु र मात्रै जानु ल। ल गएको हामी अब। मेरो छोरी चाहिँ स्कुलतिर जान्छ नि त। ल अब है उकालो जाँदैछौँ हामी अब चाहिँ। घरबाट अलिकति छेउमा निस्केर उकालो जाँदैछौँ। कति बेला पुगिन्छ हौ?
यहाँ आउँदै गर्ने, यहाँ हुँदै गर्ने।
हजुर यहाँ माथिसम्म चाहिँ उकालो छ हौ, त्यस पछाडि त उकालो सकिन्छ र ढुक्क तेर्सै तेर्सो है। तेर्सोबाट चाहिँ आइपुग्यो, तर अहिले नै पसिना आयो मलाई त।
मलाई पनि त
झापातिर कस्तो गर्मी छ अरे नि त हौ, यति गर्मी छ अरे कि उँधो झापातिर।
अँ अरे निताले भन्दैछ
अब यहाँबाट चाहिँ चौबाटो छ साथीहरू, चौबाटो कतातिर जाने अब हामी? यता जाने पनि छ, उँभो जाने पनि छ, हामी चाहिँ यता जाने हो। यी चौबाटो गर्मी भयो,
गर्मीले पनि छाता ल्याउनु पर्दो रहेछ नि, छाता चाहिँ चाहिन्छ।
यस्तो क्लियर भइरहेको छ आजको मौसम हेर न। यहाँ नानीहरूले किम्बु खानु हुँदो रहेछ है, हेरौँ है को कोले टिप्नु सक्दो रहेछ। यहाँ हाम्रो बहिनी रहेछ है। मिठो लडिन्छ नि अनि माथि चढ्दा त।
आइ किम्बु
भेट्यो? खै हेरौँ हेरौँ, किम्बु कालो रहेछ नि है, पाकेको रहेछ, मिठो हुन्छ नि यो।
झरेको छ।
किम्बु खानु हुँदो रहेछ यहाँ नानीहरूले। दुइटा भेट्यो?
कहाँ रहेछ हौ? को खाने?
आयो ल एकजनालाई देऊ, एकजना
पाहुनालाई दिए ल, पाहुनाले पायो।
पाहुनाले पायो। ऊ बहिनीले पनि एउटा भेट्यो अरे, यहाँ पनि भेट्नु भएछ यी कालो किम्बु। ल जाउँ ल जाउँ, खाँदै गर्नु है लागेर।
हुन्छ।
आयो मार्यो हँसायो।
रिसाइ भइरहेछ, रिसाइ गरेर हेर्दो रहेछ।
के भन्यो? ए किम्बु टिप्दै खाँदो रहेछ नानीहरूले। बसन्त ऋतु भन्नु साथ किम्बु फल्ने ऐसलो पाक्ने सिजन हो नि त यो। ल चढौँ। ल हामी चाहिँ स्कुलको बस भेटेर जाँदैछौँ है। आइया गीत चाहिँ बजिरहेको रहेछ। यहाँ परसम्म स्कुल बसमा जाँदैछौँ, हामीलाई लिफ्ट दिनुभयो। गाडीले साइड दिनु पऱ्यो नि अब, पर आउँदो रहेछ प्यासेन्जर गाडी। दियो दियो, उकालो लाग्यो खोलामा ठ्याक्कै।
हामी देखेर
घर गएकै छ भनेर आज निस्किनुपर्छ। ल धन्यवाद हजुरलाई धेरै धेरै।
धन्यवाद ल। बलले नभ्याउने रहेछ मेरो त।
हाइड्रोलिक तार्न समात ल। आइया यहाँसम्म आयौँ है हामी चाहिँ ल स्कुलको बसमा आज। आया ल हामी स्कुलको बसमा आयौँ अन्तु एकाडेमीको। नानी जान्छ तपाईँको पनि?
हजुर, नाति।
ए नाति चाहिँ?
नाति नाति।
ए यसपालिदेखि भए हाम्रो नानीहरू पनि उकालै होला बसमा।
हजुर हजुर।
ल हामी पुग्छौँ पार्टी।
हवस् हवस्।
यहाँबाट जाँदैछौँ हामी अब ओह्रालो। आधी बाटोसम्म त गाडी पाइयो र ढुक्क भयो। कस्तो मजाले फुलेछ, यतिको होचोमा चाहिँ फुल्नुपर्छ है गुलाब, मजाले फुलेछ क्या। कस्तो मजाले फुलेछ।
हुँदैछ।
लाग्दैछ नि हामी ओह्रालो। पछाडिको भ्यू हेर्नुहोस् है कस्तो छ, यस्तो मजाको छ नि माथि माथिको डाँडाहरू है, मजाको छ हौ यो ठाउँ चाहिँ। अस्ति पनि मैले देखाएको थिएँ यही भ्लगमा। बाटोमा हिँड्दा हिँड्दा एक ठाउँबाट विवाहमा निम्तो पनि आयो, अहिले विवाह व्रतबन्ध धेरै छ, साथीभाइकोतिर पुग्नुपर्छ नि त।
एक दिन 4 नम्बरकै 3 ठाउँ
गाई पो करायो त, यहाँ रहेछ नि त गोठ।
पछाडि घरको चाहिँ म जाँदैछु। अब सबै जाँदा चाहिँ के के फल्छ?
तेर्सो बाटो अलिकति शीतल छ अहिले चाहिँ। ऊ पर पर चराहरू कत्रो कत्रो ऊ हेर न उडेको लामखुट्टे होइन, यो कोकोले भन्छ यसलाई।
अपुई लामो
यो कराउनु थाल्यो हो।
शीतल हावा छ।
शीतल हावा चल्यो, बाफ्रे हेर्नुहोस् है हावा चलेको यहीँ हावा मजाले चल्दैछ नि। रुखको पत्ता हल्लेको देख्दा मात्रै थाहा हुन्छ क्या, यस्तो शीतल भयो यहाँ त। आमामामा, कत्रो कत्रो चराहरू उड्दै थियो यहाँनिर, तिनीहरू पनि शीतल खोज्दै हिँडेको रहेछ। अब फेरि घाममा आइपुग्यो है, यता आइपुग्यो यहाँ हामी चाहिँ। यी भित्ताहरू रातो रातो, यतातिर चाहिँ रातो माटो धेरै पाइन्छ। पहिला हाम्रो आमाहरू बोजूहरू डोको बोकेर चाहिँ यता रातो माटो लिन आउनुहुन्थ्यो अरे क्या। पहिलाको जमानामा चाहिँ रातो माटो लिपेको घर हुन्थ्यो, भित्ता पर्खाल सबै रातो माटो लिप्नुपर्ने। अनि रातो माटो चाहिँ यहाँबाट लग्यो, अनि त्यसलाई पानीमा मुस्यो होइन, डल्लो बनाएर चाहिँ खिड्कीतिर त्यो बरन्डातिर सुकाएर राख्ने चलन थियो पहिला पहिला। अनि माटो लिन यतातिर आउनुहुन्थ्यो पहिला पहिला। अब अहिले त त्यो प्रचलनै हरायो।
अहिले त अल्प पाउँछ।
अहिले त अलपट यतातिरको माटो रातो छ नि पुरा, भित्ताको माटोहरू। अब यता चाहिँ त्यति रातो देखिएको छैन, अलिक पर पर झन् रातो रातो माटोहरू छ कि। अनि यता माटो लिन आउनुहुन्थ्यो अरे, कस्तो जमाना आयो त्यति बेला। अस्ति बसेको चौतारी पनि नागेर गयो। अब आज नबसी जाने हो, भारी छैन नि त, त्यही भएर चौतारामा आइपुग्यौँ हामी। एकछिन बस्ने अरे दिपा चाहिँ यहाँ, यहाँ एकछिन रेस्ट गर्ने 5 मिनट। यो फुल अझै फुलिरहेको रहेछ, अडिँदो रहेछ मजाले है,
फुलमा फुल्ने
कस्तो मजाको है। यहाँबाट चाहिँ हामी ऊ माथि दुईवटा बाटो छ, उँधो चाहिँ जानुपर्छ। यहाँबाट गइयो भनेदेखि चाहिँ हामी यी तलतिर नजिकै हो, यो चाहिँ खोला गोदाम पुग्छौँ। दुईवटा बाटो छ है साथीहरू। यहाँ हामी पुग्नुपर्ने ऊ पर झुरुप्पै भएको बस्ती, इन्डियन बस्ती, त्यो चाहिँ इन्डिया है साथीहरू। यो चाहिँ नेपाल, हामी नेपालबाट जाँदैछौँ इन्डियातर्फ। ल हामी आइपुग्यौँ है साथीहरू। यो चाहिँ नेपालै हो, पारिपट्टि मात्रै हो, इन्डिया अझै मेची खोला तर्नै छ, पर छ। ठ्याक्कै यहाँ भेट भयो ल पुलमै भाउजूहरू आउनु हुँदो रहेछ। हामी चाहिँ यहाँ खोलामा आइपुगेको थियौँ, भाउजूहरू आउनु हुँदो रहेछ। र पनि म यहाँसम्म चाहिँ गएर फिर्छु है। म खोला तर्दैछु यहाँ, मेची खोला चाहिँ यही हो। अस्तिको भिडियो कतिले हेर्नु भएन भने आज फेरि देखिँदैछ। मेची खोला नेपाल र इन्डियाको बोर्डर। पर भाउजूहरूलाई ठ्याक्कै भेट्यौँ कि हामीले। अनिल दाइ त अघि आइसक्नु भएछ।
पहिला त्यता गएर आउनु अनि मिठाई किन्नु मार्छ त नानीले मलाई बिमार त्यहीँ
ल यहाँ पर चाहिँ एउटा फुल गार्डन छ अरे, दिपारी हेर्नु जाँदैछ है त्यहाँ। यस्तो मजाले फुल राख्नु भएको रहेछ। पर त मन्दिर पनि रहेछ त है। यतातिर घरहरू कस्तो डेकोरेट गरेर राखेको हुन्छ नि त, चटक चिटिक्क हुन्छ क्या। यहाँ मन्दिर रहेछ एउटा, मन्दिरको घन्टी त बजाउनु पऱ्यो नि त है। कस्तो मजाको मन्दिर रहेछ सफा। यता पनि बस्ती नै रहेछ, म त यतातिर पनि नछिरी थिएछु नि त हौ। यो चाहिँ ओकाइटी, छौँ अहिले हामी। यहाँ तलतिर एउटा गार्डन छ अरे, त्यसमा फुलहरू हेर्नलाई जाँदैछौँ हामी।
त्यो त त्यो कुकुर छैन नि।
यता पनि पुरा बाक्लो बस्ती चाहिँ रहेछ नि त। यहीँ हो गार्डन चाहिँ।
यहीँ
यहाँ पनि फुल कति फुलेको रहेछ। यहाँ मजाबाट फुल्ने पुरा फुलहरू राखेको रहेछ यता। यता जस्तो चाहिँ हामी गार्डनिङ गर्न सकिँदैनौँ, यता आइरै अर्को हुन्छ क्या। यहाँ यस्तो मजाले राख्नु भएको रहेछ एग्रोनेट, कति शीतल रहेछ है।
सेतो कि राम्रो है।
भनेपछि यो चाहिँ डाइरेक्ट घाममा राखेन भने चाहिँ यस्तो अडिँदो रहेछ नि।
हाम्रो चाहिँ घामले होला हौ।
म त स्याम्पो लिनु ल्याएको छु आज।
सेतो सादा कस्तो मजाको नि। ए ल्याउनु हो?
अँ,
होइन, मतलब यही मात्रै लाउँदा पनि हुँदो रहेछ क्या,
त्यो कस्तो ल्याउनु भयो?
त्यस्तो होइन, अर्को सेतो क्या त।
एग्रोनेटै मात्रै लाउँदा पनि।
त्यो हाम्रो यस्तो कति खप्छ त्यो त महँगो भयो नि त तर नि।
अँ, त्यस्तै। त्यो त पुरा खप्छ जोड्न
इन्जिलिया त कति रहेछ रहेछ ल, इन्जिलियाको भेराइटी।
त्यहाँभित्र पुरा थियो अस्ति हामी आउँदा है।
बाफ्रे, होइन यहाँ कति रहेछ यहाँ फुल चाहिँ। यतातिर पनि राख्नु भएको रहेछ इन्जिलिया। यसरी यहाँनिर उहाँहरूले बेच्नलाई होला राख्नु भएको
बहिनी
प्लान्टहरू यस्तो रहेछ, डेजर्ट प्लान्टहरू यतातिर यस्तो मजाको रहेछ नि त हौ।
सानो। त्यसको उता
स्नेक प्लान्ट है,
एक्स्ट्रा कस्तो राम्रो हेर्नु न, हाम्रो किन यस्तो नभएको?
चारवटा
के हुँदा सप्रिन्छ, के हुँदा हुँदैन, हाम्रोतिर हुँदैन फेरि यस्तो।
चारवटा रहेछ।
त्यो उयो पनि त राम्रो भएको रहेछ नि, यता बुस भएर आएको रहेछ नि होइन, कति मजाको रहेछ है प्लान्ट त कति रहेछ रहेछ स्नेक प्लान्टहरू।
हेर्नु नि कस्तो मजाको
अँ, यो चाहिँ मन पऱ्यो।
काँडा जस्तो देख्दा, ए के काँडै हो यो, काँडै हो रहेछ।
काँडा होला।
दामी हो त्यो।
स्नेक प्लान्टको भेराइटी त कति रहेछ, यस्तो मजाले फुल्यो है। यत्तिको सेडिङमा चाहिँ हुनुपर्ने रहेछ, हाम्रो चाहिँ सादामा छ नि त प्रायः।
त्यो बाटो मुनि, बाटो मुनि। हजुर हजुर।
यस्तो दामी छ क्या यहाँ फुल। यहाँ चाहिँ फुलहरू यति मजाले बनाउनु भएको रहेछ नि है।
बोकेर
यस्तो दामी रहेछ यहाँ चाहिँ। ल
यता पनि सेभिङ गर्दा राम्रो रहेछ।
त्यो चाहिँ अलिक सादामा, यो चाहिँ डबलमा रहेछ नि त।
यो चाहिँ साह्रै मन पर्यो।
यस्तो मजाको हेर नि, यो फुल पनि डबलमा रहेछ। हामी फिर्दैछौँ अब, के चाहिँ
उयो छ कि भन्दैछ हौ, उयो ठुलो होमस्टे।
हामीलाई मन परेको त नाइ, अब पाउँदैन।
त्यही त
उयो जाने।
ए यहाँ उयो मन रहेछ
हेरिराख्नु न नि,
अँ, त्यहाँ त्यहाँ छ कि भन्दैछ।
हेर न, हेरौँ त।
हाम्रो सामान यहीँ राख्दा हुँदैन?
अब यहाँ पनि चाहिँ हामी नेपालपट्टि छौँ है फेरि। यो चाहिँ नेपालको गार्डनहरू
हामी यहाँ जानु
यस्तो मजाले भित्तामा टाँसिँदो रहेछ यो फुल त।
ए यहाँ रहेछ त अन्त,
ल फेरि
यहाँ पनि रहेछ, हेर्नुहोस् न।
यसको फेदमा उम्रेको छ होला त। यस्तो मजाले फुलेको छ है यो, एउटै फुलमा दुईवटा कलर।
कति दामी हो।
यहाँ छिर्दैछौँ हामी। यहाँ चाहिँ अघि यतापट्टि उतापट्टि जुन थियो त्यो चाहिँ इन्डियापट्टि थियो पर, अहिले हामी त्यताबाट निस्केर यहाँ नेपालपट्टि आएको छौँ। चाहिँ नेपालको गार्डन
त्यही हो त हामीले दिएको। हेर्नुहोस् हौ, यो
के चाहिँ अडेसिया।
अडेसिया नै हो।
ए यति बेला यस्तो दामी भइरहेको रहेछ अडेसिया होइन यो, यस्तो मजाको रहेछ यो, फुलेर फलेको हौ यो, कति चाहिँ मजाको है।
कस्तो दामी भनेपछि हाम्रो पनि फुल्छ होला। कस्तो दामी।
यो हेर नि यो प्लान्ट कति राम्रो रहेछ, यस्तो मजाको प्लान्टहरू।
घरमै छ हौ।
कमलको फुल, ए कमलको फुल रहेछ यो चाहिँ,
म अस्ति आएको।
यस्तो मजाको रहेछ नि।
यसको त बिउरा छैन नि त। होइन, त्यहाँ देख्दा चाहिँ
ए यो चाहिँ हाइब्रिड रहेछ है।
हजुर,
अडिसिया। ए लोकल चाहिँ यस्तो र त मैले यो देख्दै थिएँ।
हजुर, लोकल
ए लोकल चाहिँ यस्तो हुँदो रहेछ नि त। बोट पनि त्यति राम्रो नहुँदो रहेछ नि त।
होइन, यस्तै हुन्छ रातो कि।
हजुर।
अब यो पाक्दै गइसक्यो, सबै झर्छ।
ए त्यस्तो पो रहेछ त। यस्तो मजाको रहेछ नि यहाँ पनि गार्डन। फुलमा सोख हुने साथीहरू चाहिँ अब यहाँ पनि आउनु होला है।
माथि चाहिँ छ। मेरो
यस्तो मजाको रहेछ है,
रस है, हामी त्यत्रो भारी बोकेर
हजुर,
सानो ठाउँमा कति मजाले है।
कस्तो राम्रो रहेछ। यसको कटिङहरू चाहिँ राख्नुभएको छैन?
त्यति यो सेडिङमा रहेछ है।
छ कटिङहरू।
ए चिनिन्छ अहिले?
हजुर, यो सेडिङमा छ।
सेडिङमा
चिनिँदैन होला नि।
फुलेकोमा चाहिँ चिन्छ, फुलेको।
चिन्दैन होला अहिले, अहिले त चिन्दैन।
हजुर, पछि छ।
ए हजुर, यस्तो मजाको ठाउँ रहेछ नि त, खुल्ला। ए यहाँ रहेछ नि त इन्जिलियाको लागि चाहिँ है।
सबै सकेको फुलेर यस्तो।
ए हो रहेछ। अब चाहिँ फेडअप हुँदै हुँदै गएछ।
हजुर,
यो चाहिँ मदर बुसहरू रहेछ।
यो मदर बुसहरू।
हजुर।
हजुर,
भाइलाई पनि सबै आउँछ नि, हामीलाई चाहिँ आउँदैन।
ए हजुर, होइन मलाई पनि खासै त्यस्तो धेरै त आउँदैन।
त्यो के पो यो, यसलाई त के भन्दछ?
यो पिच लिली।
अँ पिच लिल्ली भन्दैछ, के ल्याएको भने पिचिची भाउजू हाँस्छ र कति कति यत्रो यत्रो पटहरूलाई चाहिँ।
हेर न यो कटिङहरू त कति रहेछ रहेछ।
यो पटहरू हामी 150 रुपियाँहरू बेच्छौँ। यस्तो सानो सानो पट आउँछ कि पछि त्यो 50 रुपियाँ हुन्छ। कटिङ सक्सेस भयो।
कहिले हुन्छ कटिङ सरेको चाहिँ हामी आउँदाखेरि?
यो पनि मजाको
अहिले पनि यो
कटिङको अब
रहेछ त।
बेच्ने नै होला, तर चिनिँदैन रहेछ।
तपाईँको लाग्छ नि हौ अक्टोबरहरू।
फुलेकै टाइममा हो भनेदेखि चाहिँ हामी
हजुर,
कलर चिनिन्छ नि त।
कलर चिनेर लान सकिन्छ।
चिनिन्छ नि त।
अब पत्ताबाट खासै यो छुट्दैन, त्यो भएर अलिक गाह्रो हुने रहेछ।
छुट्दैन। हजुर
मेरोमा चाहिँ अब यस्तो सिङ्गल कलरहरूको मात्रै छ कि, सेडिङमा मन पऱ्यो कि नि अब चाहिँ।
हजुर, सेडिङ्सहरू सक्यो फुलेर यस्तो है।
ए हजुर,
यसमा रात हल्का पिङ्क आएकोहरू भयो होइन, यी यस्तो भयो, योहरू भयो।
ए हजुर हजुर हजुर, सेडिङमा
यो थियो नि हौ।
हजुर, फुलिराखेको थियो।
त्यो चाहिँ लगभग लगभग फेडअप हुन थालेछ।
अब सबैको त्यस्तै हुन्छ, मर्दै जान्छ हो।
फेरि अब समरमा फुल्छ नि त एकचोटि।
अब फेरि 3-4 महिनापछि फेरि हाल्न थाल्छ।
फुलिहाल्छ नि यो।
इन्जिलियाले 4-3 पल्ट फुल्छ नि त सालमा, 3 पल्ट चाहिँ।
हो,
3 महिना पछाडि आउँदा चाहिँ
आउँदा चाहिँ थाहा पाइने रहेछ है। चियाबारीको बिचमा कस्तो मजाको देखिँदो रहेछ।
चिया बनाइदिउँ दिदी?
खाँदैनौँ न।
कसले सोध्यो लानुहुन्छ भने म काटिदिन्छु नि, घरमै राख्नुहोस्।
ए
राख्नुहुन्छ?
है, त्यो चाहिँ लानुपर्छ ल।
रुट पाउडर छ, रुट पाउडर छ भने डिप गरेर हो बलुवामा या चिम्टे माटोमा उयो गरेर गाड्दा पनि हुन्छ।
यो चाहिँ रुट पाउडर पनि छ, हामीले लगेको छौँ नि त अस्ति। के भन्छ यो प्लान्टको नाम चाहिँ?
यसको त नाम त थाहा छैन, लोकलै हो यसै हो।
यो त जमिनमै रोप्ने हो नि त।
हजुर, जमिनमा पनि हुन्छ। अब यसरी गमलामा, ठुल्ठुलो
ए हजुर,
बनाउँदा पनि भयो नि त।
गमलामा पछि
दामी।
यो दामी लाग्यो मलाई।
यो चाहिँ ठाउँ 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 राख्नु मजाले।
हो, यो चाहिँ लानुपर्छ। यस्तो मजाको रहेछ कि यताबाट छिरेको म।
यसकै यस्तो यस्तै हाइब्रिडमा, तर यसले चाहिँ फुल्छ।
अस्ति नै म आएको थियौँ तिमी भएकोमा कि तिमी थिएनौ।
हजुर
ए यो हामीले किने के पो, यसको नाम त के पो?
ए नाम चाहिँ सोधिराखौँ न साँच्चै।
उयो भइराखेको छ।
यो बहुत महँगो रहेछ नि त यो त।
बहिनी।
ल यहाँ चाहिँ अहिले हामी यो ठ्याक्कै मेची खोलाको बोर्डरमा छौँ। यो नेपालपट्टि हो, यो चाहिँ नेपाल। यो चाहिँ मन्जुसा होमस्टे रहेछ। अनि उहाँहरूले होमस्टे पनि चलाउनु हुँदो रहेछ। चल्छ है मजाले, आउँछन् साथीहरू।
हजुर, आउँछ, इन्डियन्सहरू आउँछ प्रायः जस्तो चाहिँ, बेङ्गोलीहरू।
ए बेङ्गोलीहरू आउनुहुन्छ। ए मन्जुसा होमस्टे, यहाँ मजा मजाको प्लान्टहरू पनि रहेछ।
अस्ति यता यहाँको भाइ को हौ, दाइ कि भाइहरूमा आउनुभएको थियो नि त,
उता आउनुभएको थियो नि होइन हाम्रोमा?
ए आउनु थियो सुजन,
हो हजुर, उहाँले भन्दै हुनुहुन्थ्यो कि मेरोमा पनि छ नि, आउनुहोस् न फुलहरू भन्दै हुनुहुन्थ्यो कि।
तपाईँहरू
मेरो घरदेखि अलिक तल
अलिक तल आउनुभएको थियो त्यतिखेर।
हजुर,
सन्जिताहरूकोदेखि, सन्जिताको चाहिँ छ्यामाको बुहारीको छोरी।
यो चाहिँ होमस्टे रहेछ है, मजाको होमस्टे, सानो चिटिक्क परेको, यसरी चलाउनु सकिन्छ नि त।
तल सन्ता बुहारीको
ए पुखरको बुहारीको नाम सन्जिता हो, नाम चाहिँ थाहा छैन नि बुहारीको, बुहारी मात्र भनेको।
सन्जिता
अरू यस्तोहरू
हुन्छ अरे यसमा। ल उता आयो भने निस्क न।
हुन्छ, आयो भने अब धेरै साल भयो त्यतातिर नहिँडेको। यहीँबाट छ त नि।
यहाँ फुलको केही कटिङहरू पनि हामीले प्राप्त गऱ्यौँ उहाँबाट होइन। अनि चिया पनि मिठो खायौँ। त्यस पछाडि हामी लाग्दैछौँ अब छोडेर। खोला गोदामको नेपालको भूभाग हो यो चाहिँ। हामी लाग्दैछौँ अब चाहिँ यहाँबाट। अब गएर फुल रोप्नु कम्ती टाइम लाग्दैन त। यो यस्तो मजाको ठाउँ छ नि यो। यहाँनिर पहिला ग्राउन्ड थियो होइन, अनि वारिपारि हामी नेपालीहरू नै बस्छौँ। पारि पनि इन्डिया भइकन पनि उहाँ नेपालीहरू नै हुनुहुन्छ त्यहाँ बस्नुहुने साथीहरू। अनि यो त अब नेपालै भइहाल्यो होइन। अनि वारिपारि यस्तो मिलेर बसेको छ क्या।
दाइ
अब नेपाल र इन्डिया बिचमा त्यो कुटनीतिक सम्बन्ध जे जस्तो भए तापनि हाम्रो यो जुन सामाजिक भावना चाहिँ एउटै छ।
देश भिसीकै छ त्यसमा टेकेर।
हामी यसरी मिलेर बसेको छौँ एउटै समाज भएर। होइन, गलेर हत्तु हुने भयो माथि पुग्दा चाहिँ।
छुट्यो हाम्रो बाटो, भाउजूको घर आइपुग्यो। अब हामी चाहिँ ओह्रालो जाँदैछौँ। यहाँ भाउजूको घर चाहिँ यता
मलाई भरे फोन गर्नु कि अनि म आउनु।
गल्यो नि हौ।
कसो हुन्छ त्यसो भन्नु।
अब घर पुग्न लाग्यौँ साथीहरू, बल्ल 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 आइपुग्यौँ है साथीहरू। आज पनि खोलागोदाम गयौँ, त्यस पछाडि एउटा दुईवटा नर्सरी फार्मतिर पनि छिर्यौँ होइन। रमाइलो छ त्यता, त्यहाँ नेपाल साइड र इन्डिया साइड दुवैपट्टि फुलको खेतीमा चाहिँ उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, गर्नुहुन्छ। राम्रो राम्रो फुलको प्लान्टहरू होइन, प्लान्ट लगायत सिजनल फुल सबै पाइन्छ क्या त्यहाँ। अनि त्यता पनि हेऱ्यौँ, खासै फुल चाहिँ त्यहाँबाट चाहिँ ल्याएनौँ। एकजना यता नेपालपट्टिको के पो मन्जु गेस्ट हाउस के पो छ, मन्जुश्री गेस्ट हाउस समथिङ के भन्दा बिर्सेछु, उहाँहरूकोमा चिया पनि खायौँ होइन। अनि थोरै प्लान्टहरू पनि त्यहाँबाट ल्यायौँ, उहाँहरूले दिनुभएको थियो त्यहाँबाट चाहिँ। अनि आउँदाको जाँदाको दृश्यहरू तपाईँहरूले देखिहाल्नुभयो। आजको हाम्रो भिडियो यही सम्बन्धी थियो। त्यहाँ गएर आउने, घरमा छोरी चाहिँ एक्लै, छोरी स्कुल पनि गएन रहेछ आज चाहिँ। अनि हामी आइपुग्यौँ। अब घरमा आइपुगेर अझ खानासाना खानु नि सब बिहान निकै 11 11:30 12 बजी होला सायद, 12 बजीसम्म हामी चाहिँ भोकै हिँड्यौँ आज चाहिँ। अब खाना खान्छौँ, त्यस पछाडि घरको अन्य कामहरूमा लाग्छौँ। अलिकति गल्यो पनि थाके पनि होइन। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूकोतिर पनि यस्तै रमाइलो मौसम भइरहेको होला। अहिले चाहिँ अलिकति बादलहरू देखियो आकाशमा, बिहान त क्लियर थियो। अनि आज चाहिँ दृश्यहरू पनि केही आसपासको चियाबारीहरू बाटोहरू राम्रै लिन पाइयो होइन। मैले भनेको छु नि, मलाई बिरोल अलिकति मनपर्छ यो भिडियो बनाउँदाखेरि, त्यो भएर म यताउता खिचिरहन्छु। भिडियो मन पराइदिनु होला, अन्तसम्म हेरी पनि दिनु होला, त्यसको लागि थुप्रो थुप्रो धन्यवाद दिन चाहन्छु। हजुरहरूको कारणले गर्दा मैले भिडियो बनाउने ऊर्जा प्राप्त गरेको छु, प्रेरणा प्राप्त गरेको छु। अनि त्यही प्रेरणा स्वरूप भिडियो निर्माण गर्ने गर्छु। मन पराइदिनुहुन्छ भन्ने आशा लागेको छ। तपाईँहरूकोतिर पनि फुल सम्बन्धी चाहिँ अब कस्तो छ त्यतातिर वातावरण होइन भनिदिनु होला। हामीलाई पनि राम्रो राम्रो फुलहरू छ भने सेयरिङ गर्नु होला, अनि फुल सम्बन्धी नलेज दिनु होला हामीलाई पनि। हामी त भर्खर सुरु मात्रै गर्दैछौँ, फुलहरू कलेक्सन गर्छौँ घरकै लागि भनेर, मलाई मनपर्छ नि त त्यो भएर। अनि हजुरहरू पनि रोप्नुहुन्छ होला, कुन प्रजातिको फुलहरू रोप्नुहुन्छ कृपया हामीलाई पनि सेयर गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने नै छौँ। तबसम्मको लागि मैले हात हल्लाएँ। Bye bye.